Hi everyone, good morning, नमस्ते। आज चाहिँ छ हाम्रो देउसी पिकनिक गाइस। अहिले चाहिँ म रेडी भइसकेको छु। यहाँ हेर्नुहोस्, मैले अस्ति बोजूले पठाइदिएको बुट लगाएको छु र बोजूले नै, उहाँ कान्छी बोजूले किनिदिनु भएको थियो मलाई यो स्वेटर, त्यो लिएको छु। अनि यहाँनिर एमकेको ब्याग गाइस, यो के भन्छ बोजूले पठाइदिनु भएको थियो बोजूको लागि, तर म लगाउँदैछु। मैले चाहिँ यो फोल्ड गरेर लगाएको छु, धेरै लामो छ नि त, भरे बुटसँग फोटो खिचेर चाहिँ हाल्छु। यहाँनिर यस्तो लामो गरेर खिच्छु। अहिले चाहिँ म रेडी भइसकेको छु गाइस। मलाई कस्तो देख्दैछ भन्नु होला हजुरहरू। अनि यहाँ छ मेरो बहिनी, यहाँ छ, यो पनि रेडी भइसकेको छ। अरू जति पनि त्यसलाई काममा लगाइदिएको छु कि गाइस मैले। अरू सबैजना रेडी भइसकेको छ, बाहिर छ तिनीहरू। जतिलाई मैले यहाँनिर यही काम लगाइदिएको छु, यहाँ देख्नु सक्नुहुन्छ है। ल अब चाहिँ हामी रेडी भइसक्यो अरे, अब चाहिँ हामी लाग्ने हो पिकनिकतिर। मेरो केटाहरू केटीहरू रेडी भएर उहाँ अगाडि रोकिरहेछ, तिनीहरूलाई म देखाउने छु गाइस। हाम्रो पिकनिक पार्टी जाँदैछ है गाइस यहाँनिर डालागाडीमा।
अनि गाइस देख्दै सक्नुहुन्छ हामीहरू चाहिँ डाला गाडीमा उठेर हामी पिकनिकको तर्फ लागिसक्यो गाइस। हामी चाहिँ धेरैजना थिएनौँ, हामी यतिजना नै हो देउसी खेलेको र हामी यति नै जना जाँदैछौँ पिकनिकतर्फ गाइस। अहिले चाहिँ हामी एकदमै मजेदारले जाँदैछौँ हामी सबैजना। हेर्नुहोस् न यहाँ एकदमै सरर हावा, ज्योति कहाँ छ ज्योति भनेको त्यो त हन्डाको सामने पो पुरा मजाले बसिरहेछ, ग्यासको माथि बसिरहेको रहेछ क्या, सिलिन्डरको माथि। अनि यहाँ सबैलाई देखाउँदै थिएँ म, मेरो नानी यता आइज भन्दै बहिनीलाई देखाइरहेको थिएँ, भाइलाई देखाइरहेको थिएँ मैले सबैजनालाई गाइस। हेर्दै होला। अहिले चाहिँ गाइस हामी यति लामो सफर गरेपछि हामीले हाम्रो डेस्टिनेसन पाइसकेको छु गाइस। हेर्नु सक्नुहुन्छ यति राम्रो लोकेसन छ। हामी अहिले मेन रोडदेखि जाँदैछौँ हाम्रो लोकेसनतर्फ। हेर्नुहोस् साथीहरू यति राम्रो छ नि, तर के गर्नु मेरो वर्स्ट क्वालिटी थियो कि मेरो मोबाइलको चाहिँ।
अहिले चाहिँ हामी हाम्रो लोकेसन आइसकिसके, देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै भिड, यति ट्राफिक र स्कुलको उयोहरू पनि आएको रहेछ। हाम्रो ग्रुप चाहिँ हामी धेरैजना छैनौँ। यहाँ देख्न सक्नुहुन्छ है जग्गा चाहिँ एकदमै बबाल दामी छ। यहाँ छ म चुलो उरिरहेछ, कस्तो दामी रहेछ यहाँनिर। भाइ कसरी भिडियो बनाउँछ सर आज? यसरी भिडियो बनाउँछ अरे आज यसले गाइस। यहाँ हेर्नुहोस् कति मान्छे आएको रहेछ, आम्मामामामा। म चाहिँ यहाँ छु गाइस, चुलोहरू उडेर हेर्नुहोस् न यहाँ। टाटा बाजेले पूजा गर्दै हुनुहुन्छ गाइस, हेर्नुहोस्। यहाँ हामीले चिया बसाएको छु है। ग्लास न प्लेट कसलाई? ए यहाँनिर यस्तो छ हाम्रो नजारा। यिनीहरूलाई यहाँ चामल सामल धोएर लिएको छ।
हामी सबैजना यहाँनिर पुगिसकेपछि सबैजनाले आफ्नो आफ्नो काम गर्नु थाले। साथीहरू देख्न सक्दै हुनुहुन्छ होला, कसैले चिया पकाउँदैछ, कसैले सलाद काट्दैछ, कसैले पानी बोकेर ल्याउँदैछ, कसैले ब्रेकफास्ट गर्दैछ, कोही यत्तिकै बसिरहेको छ होइन। यस्तै नि त हो पिकनिकमा, कसैले काम गरिरहेको हुन्छ, कसै मजाले बसिरहेको हुन्छ होइन। यसको इन्जोयमेन्ट भनेको नै अर्को एउटा। हामी चाहिँ एकदमै व्यस्त छु, म चाहिँ क्यामेराम्यान पनि फोकस गरौँ भन्ने गरिरहेको थिएँ कि साथीहरू होइन।
हुन्छ हाम्रो ज्योतिले सलाद बनाउँदैछ यहाँनिर, म यहाँनिर दाल पकाउँदैछु। अनि हाम्रो मनिकाले यहाँनिर सब्जी पकाउँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ मजेदारले देब्रीले देब्रे स्टाइलमा अबि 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 बनाउँदैछ। के अरे भाइ, घुरीफुरी त यसो छ अरे मनिका। लु जा अब।
WWX कौन जीतेगा? दोनों में लगा दीजिए। अभी जो जीतेगा उसको मिलेगा क्या?
इनाम।
इनाम क्या मिलेगा इनाम में?
बियर।
कितना? एक केस
खतम। कस्तो दामी देखेछ हौ यहाँनिर त। यता हेर्दा वाउ राम्रो आएको छ। हाम्रो अनुलाई हेर्नु न त्यहाँनिर ऊ आफ्नो यहाँनिर नजारा यस्तो छ, यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो सब्जी पाक्दैछ, यहाँनिर छ हाम्रो सलाद, यहाँ दाल भात पाकेर रेडी भएछ। अनि ऊ यहाँनिर छ हाम्रो कर्ची मर्ची। क्यामेराको वाट लागिरहेछ गाइस, भर्खर भर्खर अन भएको मेरो क्यामेरा पनि। यस्तो छ यहाँको नजारा। मधुले आएछ भाइ।
अहिले भात खाँदैछ यी, हेर्नु सक्नुहुन्छ। भाइ पिकनिक कस्तो आयो, कस्तो भयो?
खै मलाई गाली दियो नि, राम्रो लागेन मलाई।
खै भाइ तँलाई कस्तो लाग्यो?
भन्ने चिम्ने मजा।
मजा लागेन नि तँलाई? पुन्टे राम्रो लागेन?
मलाई गाली दियो, राम्रो लागेन।
अबै त शेखर पाउँदैन जा। मनिका त भात खानु आँटेको, मासु झर्नु आँट्यो मनिका। यहाँ हाम्रो मनिका यी मासु खानु आँट्दैछ, भात खानु आँट्दैछ यी। अब हामी पनि खाने। यसलाई चाहिँ मुत लाग्यो अरे गाइस। यहाँनिर देख्नु सक्नुहुन्छ अरू को को छ। यहाँनिर हाम्रो लाटा बाजे भात खाँदै हुनुहुन्छ यी। यहाँनिर हाम्रो अभिषेक, यहाँनिर मधु भात खानुहोस् त, नखाइस् नखाइस्, अब यसले खान्छ।
खाएको छुइनँ अब।
बाबा तैँले भात खाइस्?
गुटु दिदी मलाई मोनिकाले छोडिदियो।
यी यसले पनि अब भात खानु आँटेछ, त्यसले पनि खान्छ। अहिले हामी खान्छ। ओइ पाइ ओइ मधु यो राख्ला।
ए म त आउँदैन यहाँ, मलाई एक्लै छोडिदियो मोनिका।
अनि यहाँनिर छ हाम्रो झोला ग्याङ म्याचेस। आम्मामा यिनीहरूको भात देखेर म भगवान् कत्रो खाएको भात,
खानु सक्दैन त त्यस्तो भन्नु। अब कम्ती भयो नि हौ, तातामा त।
बाफ्रे बाफ्रे बाफ्रे। यो पापड चाहिँ हामी लगेको ल, हामीलाई चाहिँ पापड छैन, हामीलाई चाहिँ छैन नि त पापड,
भुजिया पाउँदैछु हामी त पापड। पापड त खाइहाल्यो होला।
खाइन हामीले खाने। अनि यहाँनिर देख्न सक्नु हुनुहुन्छ मेरो बहिनीहरू भात खाँदैछ। हाम्रो यहाँ मधुले निम्बु काटेको काटेछ गाइस, यसले सबैलाई सर्भाइभ गर्दैछ। ओ यिनीहरूलाई वेयर is meet अरे मधु, हेर त मधु के भन्दैछ, वेयर is meet अरे। अँ हाम्रो नतासाले भात खाएको हेर्नु न, यहाँ कति खाँदैछ यी।
जल्दी जल्दी।
यहाँनिर यी भात खाँदैछ यिनीहरू। त्यहाँ मनिका हल्ला गरेको हेर्नु न त्यहाँनिर, मलाई कस्तो यस हाम्रो मनिका हल्ला गरेको तपाईँहरूलाई देखाउने छु गाइस म। त्यसको भातको रास हेर्नुहोस् ल। आया मेरो घाँटी खत्तम भइसक्यो यार। हाम्रो मोनिकाको भातको रास देखाउनु चाहन्छु दर्शकहरूलाई म। हेर्नुहोस् यहाँनिर, यही हो खाने मुखी। बोलाउँदैछ, दियो तुलाई। ल गाइस,
जे अर्डर गर्नु त्यही ल्याइदियो है।
ऊ मोनिकालाई जे अर्डर गर्छ त्यसले चाहिँ कस्तो रातो भएको छ यहाँ हेर्दै।
कुटु हेर्न यार, मलाई मुत लागेर मर्नु। मलाई यहाँ
हेर मोनिका छन् त यहीँ, कस्तो तातो भएको छ। आइया चल गाइस, हामीहरू चाहिँ अहिले अलिकति उयो भएर आउने हो।
End of the moment guys, देख्न सक्नुहुन्छ ज्योति र म मात्रै हो लास्टमा भात खाने, सबैले खाना खाइसकिसकेको थियो। अहिले चाहिँ ज्योति र म खाँदैछु। म चाहिँ एकदम गमलामा धराधर दिँदैछु, ज्योतिले चाहिँ मलाई निकाली पनि दिँदैछ भात सब्जीहरू होइन। अनि त्यसपछि त्यसले त के के को मासु खाने भन्दै हामी गफ गर्दै खाइरहेको छौँ, भिडियो पनि गइरहेको थियो त्यसको, सबैजना खाइसकिरहेको थियो। अनि त्यसै खाइसक्यो अरे हामी भाँडा धुनुतर्फ लागिगयो गाइस, किन भन्दाखेरि घरमा गएर फेरि कसले धुने, धुने भनेको मै हो, अरू त कसैले धुने होइन। त्यही भएर मैले चाहिँ एकदमै सबैलाई लगाइदिएँ भाँडाकुँडा धुनु लागि। अनि हेर्नुहोस् न लास्ट टाइम अब यो ठाउँको नजारा म हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् यहाँनिर कस्तो राम्रो थियो नि। म चाहिँ एकदम गपागप गपागप खान थालेँ। यो चाहिँ ओरेन्ज फेस्टिभल चलिरहेको थियो हाम्रो अरुणाचल प्रदेशमा, यति राम्रो थियो नि गाइस, एकदमै मजा लाग्दो कि भन्दैन भनौँ। र गाइस आजको भिडियो मेरो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। इफ हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Bye bye guys.